नमस्कार। आज हामी नेपाली कला क्षेत्रका दिग्गज अग्रज व्यक्तित्व कलाकार राधेश्याम मुल्मीसँग छौँ। नेपाली कला क्षेत्रमा विगत 5 दशकदेखि निरन्तर रूपमा कला साधनामा सक्रिय कलाकार राधेश्याम मुल्मीले 4 दशकभन्दा लामो समयसम्म प्राध्यापन कार्यमा संलग्न रहिरहनु भएको छ र आज हामीले उहाँसँग उहाँको कला यात्रा, नेपाली कला क्षेत्र र उहाँले बनाउनुभएका कलाकृतिका बारेमा संवाद गर्नेछौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। सरको कला यात्रा, सरको कला यात्राको प्रेरणाको स्रोत र सरले कसरी सुरुमा कला सिक्ने अभिप्रेरणा प्राप्त गर्नुभयो त्यसको बारेमा हामीलाई जानकारी दिनुहोस् न।
म चाहिँ नि जब पोखरामा रहन्थेँ त्यतिखेर अब हाम्रो माछापुच्छ्रे हिमाल निकै रमाइलो होइन, फेवाताल यताउता रमाइलो। अब मेरो काकाले एउटा चराहरू फुलहरू बनाएर एउटा हाम्रो यो के भन्छ चुरोटको बट्टा हुन्छ नि, बसमार भन्ने चुरोट हुन्थ्यो, त्यो कलेक्सन गरेर तास पनि दिन्थ्यो। तर त्यसलाई चाहिँ मैले के गरेँ, त्यसको पछाडिपट्टि सेतो भागमा मैले चित्र कोर्ने गर्थेँ। त्यो चित्र कोर्दाखेरि अनि मैले बाँडिदिन्थेँ। त्यो गर्दा गर्दा चाहिँ नि अनि काकाले चाहिँ नि त्यसलाई प्रोत्साहित गर्दा गर्दा अनि पछिबाट स्कुलमा पनि त्यसको प्रयोग भयो। स्कुल पनि मा प्रयोग हुँदाखेरि म चाहिँ नि निकै राम्रो हुने गयो होइन। गएपछि मान्छेले वाह वाह भन्न थाल्यो अनि झन् अनि प्रेरणाको स्रोत हुने गयो। र पछि गएर फेरि त्यहाँ कम्पिटिसनमा भाग लिनलाई ध्रुवबहादुर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो हेडमास्टर बाराही हाई स्कुलको। उहाँले चाहिँ नि ल यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने अनि पोर्ट्रेट बनाएर अनि ल फलाना अञ्चलाधीशले दिने, फलाना राजाले चढाउने के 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 भन्दा भन्दै अनि म चाहिँ नि त्यसरी स्रोत चाहिँ नि बन्दै गएको।
कति सालतिर कुरा?
यो चाहिँ नि करिबन म चाहिँ नि 18-19 वर्ष थिएँ होला त्यतिखेर, 25 सालभन्दा अगाडि नै हो त्यो, धेरै पहिला पहिला नै हो। त्यो काकाले भनेको त्योभन्दा 10 वर्ष अगाडि अझ त्यसरी भएको थियो।
अनि सरको अब कला यात्रा त्यहाँ पोखरासम्म स्कुलमा पढ्नु
त्यो पोखरामा भयो। त्यसपछि म फेरि अनि काठमाडौँमा आएँ। काठमाडौँ आउनुभन्दा पहिला म पृथ्वीनारायण क्याम्पसमा पढ्दै थिएँ र त्यहाँ पढ्दा पढ्दै फेरि यहाँ चाहिँ ललितकला क्याम्पस खुल्यो अरे, ल त्यहाँ कला पढ्ने भए जानु भनेको हुनाले म फेरि यहाँ आएँ। अनि गोविन्दनारायण ज्यापुरले चाहिँ यहाँ अहिले मलाई चाहिँ चिनाइदिएको थियो र त्यसपछि म त्यहाँ यहाँ भर्ना भएँ ललितकला क्याम्पसमा। र जब आइएफए पास 25 सालमा म चाहिँ यो ललितकला महाविद्यालय भन्ने थियो र फर्स्ट आइएफए गर्ने म चाहिँ विद्यार्थीमा पर्छ, म एक्लै नै पर्छ त्यतिखेर।
यो कति 24-25 सालमा हो ललितकला महाविद्यालय।
र त्यसपछि मेरो पढ्ने ठाउँ यहाँ नभएको हुनाले र तपाईँ एकजनालाई कहाँ पढाउने यस्तो यस्तो कुरा गरेको हुनाले उनीहरूले फेरि स्कलरसिपको एउटा प्रबन्ध भयो र त्यसमा चाहिँ म चाहिँ नि इन्टरभ्यू दिइसकेपछि म हुनुपर्ने त अब ढाका युनिभर्सिटीमा हुनसक्थ्यो होला, तर चाहिँ नि यो 71मा चाहिँ नि इन्डिया र पाकिस्तानमा वार भएपछि म फेरि लाहोरमा कन्फर्मेसन आयो। बिचमा चाहिँ ब्रेक भयो त्यो वार भएको हुनाले र पछि चाहिँ नि 81 चाहिँ नि कन्फर्मेसन आयो कि लाहोर पन्जाब युनिभर्सिटी अन्तर्गतको एउटा फाइन आर्ट्स डिपार्टमेन्टमा तपाईँको चाहिँ नि उ भयो भनेपछि म त्यहाँ गएर पढेँ। मेरो कला यात्रा यसरी सुरु भएको थियो।
सरले त्यहाँ चाहिँ मास्टर्स गर्नुभयो चित्रकला।
मैले चाहिँ नि यो पढ्न गएको त मूर्ति भनेर पठाएको थियो, तर त्यहाँ गएपछि उनीहरूले के भन्यो भने पेन्टिङ लिनेले मूर्ति भइहाल्छ, तिमीले घरको समस्याले सुल्झाउनु पर्छ कि पर्दैन भने होइन, त्यसको लागि चाहिँ डिजाइनिङ पढ्नुपर्छ, तिम्रो रमाइलो गर्ने अथवा चाहिँ तिम्रो लग्जरियस लाइन लगाउने लाउने के अरे लाइन लाग्ने हो भने तिमीले चाहिँ नि यो पेन्टिङ लिने भन्यो। त्यसपछि म चाहिँ विचार गर्छु भन्दा भन्दै भोलिपल्ट जाँदा त्यहाँको अफिसरले प्रशासकको मान्छेले चाहिँ नि मैले डिजाइनिङमा राखिदिएँ भने त्यसो डिजाइनिङ सुरु भयो। अनि म डिप्लोमा पढ्न गएको, अनि गर्दा मास्टर डिग्री गर्नु हामी लेखेर दिएर पठाउँछौँ भने होइन। अनि त्यसपछि उसले स्कलरसिप दिइहाल्छु भन्यो। अनि त्यसबाट अनि फेरि डिप्लोमा गरेपछि मास्टर डिग्री त्यहीँ गरेको।
सर कति सालतिर काठमाडौँ फर्किनु भयो त्यसपछि?
म 35 सालमा यहाँ जागिर खाने भनेपछि 1938मा 78मा म काठमाडौँ फर्केँ।
अनि आउने बित्तिकै लगत्तै सानो थिमी
लगत्तै सानोतिनो क्याम्पसमा चाहिँ नि यहाँ चाहिँ नि शिक्षा मन्त्रालयमा कन्ट्याक्ट गर्ने र किनभने त्यो काम गर्नुपर्छ भन्ने थियो। पछि उनीहरूले खोज्दा खोज्दै त्यस्तै भयो। अनि त्यसपछि म सानोतिनो क्याम्पसमा पढाउन गएँ र त्यसपछि अनि त्यहाँ बसेर ठिक छैन भनेर त्यहाँको डिनले तपाईँलाई यहाँ ठिक होइन, तपाईँको प्रपर ठाउँ यहाँ होइन भनेपछि डिनले डिनलाई कुरा गरेर अनि ललितकला क्याम्पसमा म चाहिँ नि उहाँको काजमा यहाँ आएँ। पछि यहाँ चाहिँ नि अस्थायीमा नियुक्ति भयो र त्यसपछि बिस्तारै बिस्तारै म चाहिँ नि यहीँ थायी भएँ। र यसरी
कति वर्ष पढाउनु भयो सरले ललित कला?
मैले अहिलेसम्ममा 42 इयर्स पार भयो।
ललित कला पढाएको।
ललितकला होइन, ललितकला 34 वर्ष पढाएँ र त्यसपछि 34 वर्ष पढाएकोमा 4 वर्ष चाहिँ सानोतिनो क्याम्पसमा र त्यसपछि म अहिलेसम्म पढाउँदैछु सिर्जना कलेजमा।
अब सरले अध्ययनको अथवा अध्यापनको कुरा त गर्नुभयो होइन, अब सरको कलाकृतिहरूको विषयमा विशेष गरी सरले अलि यो रिदमको कुराहरूलाई होइन, अलि म्युजिकल कुराहरूलाई अथवा शान्ति सुखका कुराहरू बढी सर कलाकृतिमा भेटिन्छ। अब सरको कलाकृतिको अलिकति थिमको बारेमा भनिदिनु।
म चाहिँ नि पहिला त सिम्पल किसिमको पोर्ट्रेट सोर्ट्रेट यस्तो बनाउने हो, सिनहरू बनाउने गर्थेँ, यस्तो एब्स्ट्र्याक्ट स्याब्स्ट्र्याक्ट बनाउने त्यति ऊ पनि थिएन। जब म यहाँ आएँ, आइसकेपछि अनि मलाई क्रिएटिभ वर्कलाई मलाई धेरै मन पर्थ्यो र त्यसमा मैले एक्सपेरिमेन्ट अहिले पनि गर्दै गरेको छु र अरूले गर्यो भनेदेखि त्यो फेरि मलाई त्यति इन्ट्रेस्ट लाग्दैन, अर्कोमा स्टेप जालिहाल्छु। र त्यस अनुसार मैले चाहिँ पहिला क्युब स्टाइलमा मैले अलिक गरेको थिएँ। त्योभन्दा पहिले मैले अर्कै भिन्नै भिन्नै टाइपको मैले प्रयोग गरेँ। धागो राखेर पनि यहाँ गरेको पेन्टिङहरू छ, ऐना राखेर पनि गरेँ र टाँसेर पनि गरेँ। तर चाहिँ नि लास्टमा आएर चाहिँ नि फेरि कसै कसैले कपी गरे जस्तो लाएर, किनभने त्यस मैले ललितकलामा एउटा ठुला भित्तामा चाहिँ नि 15 फिटभन्दा ठुलो र 3 फिट चौडा भएको चाहिँ नि त्यस्तो कला बारेमै, कलाकारको बारेमै पेन्टिङ गरेको थिएँ क्युब स्टाइलमा। त्यो कसैले त्यो म्युरल पेन्टिङ होइन, त्यही बेला ललितकला क्याम्पसमा, क्याम्पस चिकको कोठामा।
म्युरल भित्तचित्र।
त्यसपछि चाहिँ नि मैले सानोतिनोमा पनि त्यस्तै बनाएँ, अहिले पनि लाइब्रेरीमा त्यहाँ हेऱ्यो भने छ। र यस्तै किसिमले गइरहेको थिएँ र कसैले यस हेऱ्यो अनि त्यो कपी गरेको भएर मलाई त्यो इन्ट्रेस्ट हरायो। त्यसपछि फेरि मैले यो रिदमिक मोसन भन्ने एउटा चाहिँ नि छ नि मुभ, यसो रिदममा चलेको एउटा लाइन, कलर, यिनीहरूलाई चाहिँ विशेष मैले प्रयोगमा ल्याएँ। हुनुपर्ने यो पनि कपी अलिअलि गरिसकेका थिएँ, तर पनि मैले एक्जिबिसन गरिसकेको भएर अनि त्यसलाई चाहिँ नि मैले यसलाई नै कन्टिन्यू गरेँ। र अहिले फेरि अहिले आएर मैले कुन के सुरियलिजम भए तापनि मैले चाहिँ रिदमिकलाई अलिअलि मिसाएर कुनै एउटा फिगर छ भने त्यो फिगरलाई चाहिँ नि मल्टिप्लाई गरेर कुनै पनि चिज चाहिँ पेन्टिङ हुनसक्छ भन्ने त्यो प्रुफ गर्न चाहन्छु। जस्तो कि बाजा बाजा गणेश बनाऊ, सरस्वती बनाऊ, अथवा मुसै मुसाको चित्र बनाऊ, अथवा एप्पल एप्पल राखेर बनाऊ, तर इन्ट्रेस्टिङसँग कलर कलाकोलाई कसरी संयोजन गर्ने भन्ने, कलरलाई कसरी संयोजन, ड्रइङलाई कसरी एक दोस्रोमा चाहिँ नि समन्वय गरेर लिएर जाने भन्ने त्यो हिसाबले मैले अहिले बनाएको छु। र त्यो बनाउने सन्दर्भमा म अलिक धार्मिक आस्थाको भएको हुनाले कुनै अब सटारिक टाइपको छ नि व्यङ्ग्यात्मक चित्र बनाए पनि अलिकति नरम टाइपको देखिन्थ्यो। र कसैले चाहिँ इन्टरभ्यूमा पनि मलाई सोधेको थियो, तपाईँले एकदम कडा कडा चिज पनि बनाएको छ तर रगत सगतको कुनै देखिँदैन भन्ने थियो। म किन हुनसक्छ म अब धार्मिक आस्थाको मान्छे भएर होला, नरमसँग भनेर पुग्छ भने किन कडा शब्द लगाउने भन्ने त्यो हिसाबले मैले यस किसिमले बनाउँदै आएँ।
अनि अब जस्तो सरले कलाकृतिको सन्दर्भ भयो र अब नेपाली कला क्षेत्रलाई लामो समयसम्म निहालिराख्नु भएको छ, कस्तो लाग्छ अहिले नेपालको कला क्षेत्र?
नेपाली कला क्षेत्र अहिले चाहिँ नि जस्तो कि मनोज सरले भने जस्तै मैले सरलाई एकचोटि सोधेको थिएँ, मान्छेले जे पनि पेन्टिङ हो भन्न थालिसक्यो, के भएको भन्दाखेरि मान्छे चाहिँ नि एउटा टुप्पामा पुगिसकेपछि त्यो कहाँ ओर्लन्छ भनेर भन्दाखेरि त्यो त तलै झर्छ। यो किसिमले चाहिँ नि मान्छेले चाहिँ नि अलिक विकृति थोरै आएको जस्तो लाग्छ मलाई। त्यसले चाहिँ जाने पनि नजाने पनि एब्स्ट्र्याक्ट बनाएपछि म ठुलो कलाकार भन्ने त्यस्तो किसिमले सोचेको जस्तो लाग्छ। कसैले जानेर गर्छ, कसैले नजानिकन पनि त्यसको प्रयोग गर्यो, त्यस्तो किसिमले।
कलामा जे होस् एउटा बेसिक ग्रामर सिकेर जाँदाखेरि राम्रो हुन्छ।
जाँदा राम्रो। हजुर,
अनि अब कस्तो भइदिएदेखि नेपाली कला क्षेत्र अझ अगाडि बढ्थ्यो जस्तो लाग्छ?
मैले पहिला पनि भन्ने गरेको थिएँ, जस्तो कि हामी नेपाली भएपछि त्यहाँ नेपालीको केही न केही झल्केको हुनुपर्छ। विदेशी पेन्टिङ जस्तो बनाएर म नेपालको जस्तो पेन्टिङ भन्न चाहिँ नि मलाई रुचाउन्न। अनि कसै कसैले भन्थ्यो अब यस्तो गर्नु त गाह्रो छ, गाह्रो भन्ने कुरा हुँदैन, मेरो अस्तित्व त केही न केही त त्यहाँ लुकेको हुनु पऱ्यो नि। कलर होस्, अथवा त्यहाँ फिगरले जुन जनाइराखेको छ, कहीँ न कहीँ त्यो लुकेको हुनुपर्छ भन्ने मेरो
जस्तो सरले अझ धेरै लामो समय पढाउनु पनि हो, अब यो पढाइ अथवा एकाडेमिक कुराले कला क्षेत्रको विकासलाई कहाँ लान्छ र नेपालको कला शिक्षा कस्तो हुनुपर्छ भन्ने लाग्छ?
यो मेरो विचारमा चाहिँ नि कुनै पनि मान्छेले बाटो डोर्याउनु त पर्छ, किनभने व्याकरण पनि यसको जरुरी छ। किन सैद्धान्तिक कुरा नभयो भनेदेखि त्यो कहाँ हिँड्ने भन्ने उसलाई पनि थाहा हुँदैन, राम्रो कसरी भयो भन्ने कुरा पनि थाहा हुँदैन। कति पछि त मैले थाहा पाएँ कति कुरा त, किन भन्दाखेरि अब कलर लगाए कुनै त झुकिएर पनि राम्रो हुन्छ होला होइन, अनि कसरी राम्रो भयो खै कसरी राम्रो भयो कसरी त्यो भन्न सक्दैन। तर सैद्धान्तिक तरिकाले पढेको ए यो कलर यसरी भएपछि पो मिल्दो रहेछ, यसरी पो राम्रो हुँदो रहेछ, ए लाइन यसरी गए पो राम्रो हुन्छ, ए एक ठाउँबाट अर्को ठाउँमा एन्डिङ यसरी गर्ने रहेछ भन्ने कुरा छ नि। यी कुराहरू सबै त्यहाँ सैद्धान्तिक कुरा पढेपछि अलिकति त्यसलाई अझ ढुक्कसँग गर्न सक्छ अनि त्यसो मिस खाँदैन जस्तो लाग्छ मलाई।
अहिले नेपालमा आर्ट एजुकेसन भनौँ, कला शिक्षा कसरी अगाडि बढेको छ र फेरि यो केन्द्रीकृतमा छ, काठमाडौँमा मात्रै केन्द्रीकृत छ, योभन्दा बाहिर छैन। यो हुनलाई के बाहिर पनि लानलाई यसलाई व्यापक बनाउनलाई के गर्नु पर्ला?
यसमा चाहिँ नि यो स्कुल लेभलमा यसलाई चाहिँ नि लागू गरियो र गऱ्यो भनेदेखि यो हाम्रो चाहिँ नि भनौँ न इन्टरमिडिएटदेखि अथवा इन्टरमिडिएट नभए 11-12देखि लिएर मास्टर डिग्री अथवा पिएचडीसम्म गर्न पनि धेरै सघाउ पुर्याउँछ होला। किनभने पहिला पहिला यहाँ चाहिँ पढ्ने मान्छे साइन्स पढ्ने पनि यतै आएछ, त्यो त उसको लागि त इन्टरमिडिएट भन्यो अथवा डिप्लोमा भनेको त अहिले डिप्लोमा पढ्ने मान्छे पनि कमर्स पढ्ने मान्छे छन्। किनभने मलाई यो रमाइलो लाग्यो अनि आएँ भनेर त्यो त जिरोबाट स्टार्ट भयो नि। इन्टरमिडिएट पनि गरेको छैन, ललितकला कला सम्बन्धी पहिला पनि पढेकै छैन कतै पनि भनेपछि त्यसलाई त धेरै गाह्रो हुने भयो। त्यसकारण त्यो नभइकन पहिला सुरुदेखि अलिअलि अलिअलि पढ्दै आयो भने यता पढ्दाखेरि धेरै उसलाई इन्ट्रेस्ट पनि बढ्न सक्छ।
स्कुल तहबाटै प्राथमिक, माध्यमिक।
त स्कुल तहबाटदेखि हजुर अलि त्यति मात्रै होइन कि यो कला सिक्यो भने उसले पढाउनु पनि धेरै सहज हुन्छ। कलाले पढाउँदाखेरि जति उसले बुझ्न सक्छ त्यति चाहिँ नि कलालाई प्रयोग नगरिकन पढाउँदाखेरि त्यति बुझ्न गाह्रो हुन्छ। एक्जाम्पलको रूपमा म पहिला जोग्राफी पढ्दाखेरि मैले केही बुझ्दैन थिएँ, साइक्लोन यसरी आयो उसरी आयो मुखले भनिरहेको छ, त्यो के हो के हो मैले बुझ्दैन थिएँ। अर्को एउटा सरले चाहिँ चित्र बनाउन आउँथ्यो, त्यो चित्र बनाएर साइक्लोन यो दिशाबाट बे अफ बङ्गालबाट यसरी आउँछ, त्यहाँबाट प्रवेश गरी यसरी यसरी आउँछ भनेर त्यो फिगर मेरो दिमागमा घुस्यो र त्यो अनुसार मैले लेख्दाखेरि मेरो धेरै राम्रो मार्क आएको थियो। त्यसकारण चित्रले चाहिँ नि सिर्फ चाहिँ जोग्राफीलाई मात्रै होइन, साइन्सलाई मात्रै होइन, नेपाली इङ्ग्लिस जे पढ्नलाई पनि यो प्रयोग गरेको खण्डमा अझ उसले चाहिँ नि भिजुअल रूपमा उसले दिमागमा क्याच गर्न सजिलो हुन्छ जस्तो लाग्छ।
सरले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
म पनि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो अवसर दिनुभयो र केही कुरा राख्ने मौका नि पाएँ, यसको लागि म मुरीमुरी धन्यवाद दिन चाहन्छु।